मिलन खड्का भन्ने एजेन्टले विदेश पठाउँछु भने एक वर्ष भयो, पोहोर असारसम्म म उडाउँछु भनेको अहिलेसम्म उडाउनु भएको छैन। अनि उडाउँछु 10 दिन पर्खिनु, 15 दिन पर्खिनु, एक महिना त्यस्तो भन्दा भन्दै एक वर्ष बित्यो, अहिलेसम्म उडाउनु भएन।
कहाँ जानको लागि?
कतार स्पोन्सर जेलमा पर्यो। अनि कहिले म यस्तो समस्यामा छु, समस्या पनि नबुझ्ने कस्तो खालको मान्छेहरू यस्तो यस्तो भन्ने। अनि त्यसरी चाहिँ उहाँहरूले यसरी झुलाउनु भयो।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
कतारमा एक हप्तापछि उडाउँछु अनि फेरि अब 15 दिनपछि उडाउँछु त्यहाँ त्यस्तो भन्नुभयो। अनि अहिले त केही अनलाइनमा चाहिँ देख्छु, मेसेज गर्दाखेरि केही रिप्लाई सिप्लाई केही गर्नुहुन्न, फोन गरे नि उठाउँदैन। कति फोन गरेको, मेरो अरू काम छैन, तपाईँहरूको फोन उठाएर बस्ने काम मात्रै हो मेरो भन्नुहुन्छ। त्यहाँपछि अहिले त कन्ट्याक्ट विहीन, मान्छे चाहिँ अनलाइनमै देख्छु, इमोतिर उसमा के अरे वाट्सएपमा बोल्नु चाहिँ हुन्न।
ए ए ए ए ए।
मेडिकल गर्न लाउने, भिसा प्रिन्ट नगरिदिने, उता भिसा प्रिन्ट गऱ्यो भने त तुरुन्त उडाउन मिल्छ अरे। भिसा प्रिन्टै नगर्ने, भिसा प्रिन्ट नगरेपछि त्यहाँ पैसा तिरेको हुँदैन नि त भिसा प्रिन्टको। त्यो भिसा प्रिन्ट गर्दाखेरि लाग्छ अरे त्यस्तै टिकट र भिसा प्रिन्ट गर्नलाई 3000 जति, कतारको 3000 कि 2000 त्यति लाग्छ अरे। अनि त्यही भएर त्यो चाहिँ गर्नुहुन्न। अनि यताबाट चाहिँ पैसा लिने, उडाउँछु भन्दै नउडाउने, त्यो मेडिकल डेट पठाइदिने, त्यो 3 चोटि पठाइदिने, क्युबिसी गर्न लाउने।
दिदीलाई भन एकपटक, त्यसलाई सम्झ, नभए म प्याक गरिदिन्छु बहिनी त्यसलाई फेरि। ब्ल्याक ग्रुप हानिदिएर पठाइदिन्छु, जे गर्छ गरोस्। डुबेकै हो पैसा, डुबोस्।
एकजनाको 3 लाख, त्यहाँ पुगिसकेपछि आइडी बनाएर दिने काम मेरो, काम खोजेर नदिएसम्म मैले खाना दिएर राख्ने भन्नुहुन्छ। उता लगेपछि चाहिँ कति मान्छेहरू यस्तो भएर अरे काम पनि नलगाइदिने। मैले त्यो मेरो बुढोलाई चाहिँ उडाउनु भएको थियो, मेरो बुढोलाई चाहिँ के गर्यो भने पैसा त्यहाँ आफन्तहरूसँग माग्दै, अब काममा नेपाली मान्छेहरूले भन्छ अरे काममा लगाइदिन्छु, 500 रुपियाँ पैसा दियो यहाँको कतारको भन्छ अरे, 500 रुपियाँ पैसा खायो, एक ठाउँमा काममा लगाइदिन्छ अरे, त्यो ठाउँबाट भोलिपल्ट निकालेर ल हामीलाई चाहिँदैन भनेर फर्काइदिन्छ अरे, त्यो पैसा 500 चाहिँ खाएको खाएकै। के मलाई उडाउनु पर्यो यो भिसा नसकिँदै भिसा प्रिन्ट गरेर श्रम गरेर उडाउनु सक्नुहुन्न भने मेरो पैसा फिर्ता चाहियो।
उहाँलाई। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, मनिषा थिङ, हेटौडाबाट।
कहाँदेखि आउनुभयो? हेटौँडाबाट है। के भएको हजुरको भन्नु त?
मलाई चाहिँ त्यो मिलन खड्का भन्ने एजेन्टले विदेश पठाउँछु भने एक वर्ष भयो, पोहोर असारसम्म म उडाउँछु भनेको अहिलेसम्म उडाउनु भएको छैन। अनि उडाउँछु 10 दिन पर्खिनु, 15 दिन पर्खिनु, एक महिना त्यस्तो भन्दा भन्दै एक वर्ष बित्यो, अहिलेसम्म उडाउनु भएन।
कहाँ जानको लागि?
कतार।
कतार जानको लागि।
हजुर,
ए, कति पैसा दिनुभएको?
पैसा चाहिँ 5,40,000 दिएको थिएँ। अनि
कतारको लागि 5,40,000?
आजाद भिसामा भनेर
अनि उहाँलाई चाहिँ कसरी चिन्नु भएको तपाईँले?
उहाँलाई चाहिँ एकजना बहिनी जाँदै रहेछ, अनि त्यही बहिनीले चाहिँ नम्बर दिनुभयो, यो दाइले चाहिँ आजाद भिसामा उडाउनुहुन्छ 10-15 दिनमै भनेर।
ए, नम्बर दिनुभएको थियो। अनि पैसा दिएको कति भयो?
पैसा दिँदा अब पटक पटक गरेर दिएको, लास्ट पोहोर साउनसम्ममा चाहिँ 3 लाख, अनि अस्ति माघसम्ममा 5,40,000।
5 लाख, 5,40,000। अनि कामै नभइकन किन तपाईँले फेरि त्यत्रो पैसा दिनुभएको त?
हजुर, टिकट भइसक्यो, यो 14 तारिकमा टिकट भइसक्यो, पैसा तुरुन्त पठाइदिनुहोस् दिदी, यहाँ नै त्यो कस्तो चिप्ले धसेर अनि त्यसरी कुरो गर्नुभयो सोझो पाराले। अनि फेरि कहिले स्पोन्सर जेलमा पर्यो, अनि कहिले म यस्तो समस्यामा छु, समस्या पनि नबुझ्ने कस्तो खालको मान्छेहरू यस्तो यस्तो भन्ने। अनि त्यसरी चाहिँ उहाँहरूले यसरी झुलाउनु भयो।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
कतारमा।
कतारमै हुनुहुन्छ?
हजुर,
अनि कतारमै भएको मान्छेसँग यहाँबाट कसरी कारोबार गर्नुभयो?
त्यतिखेर आउनु भएको थियो त्यो बहिनी उडाउनुलाई।
ए, नेपालै आउनुभएको थियो? अनि भेटेरै कुरा गरेको त्यो बेलामा?
अनि त्यहाँदेखि चाहिँ आउनुभयो भने भेटेन, फोन नम्बर मात्रै लिएको, एयरपोर्टमा चाहिँ आउनु भएन, म त गएन, एकजना बहिनी गएको थियो त्यो बहिनीलाई पुर्याउन। अनि त्यो बहिनीले पनि भन्दै थियो
अनि त्यो उहाँलाई भेटेर कुरा गर्दाखेरि चाहिँ उहाँले कति दिनमा काम गरिदिन्छु भनेर भनेको थियो?
15 दिनमा उडाउँछु भन्नुभयो, धेरैमा 25 दिन।
15 दिनमा। अनि उहाँकै अकाउन्टमा हालिदिनु भयो पैसा?
हजुर, सबै मिलन खड्काको नाममा।
अनि अहिले चाहिँ के भन्नुहुन्छ त उहाँले?
अहिले त कन्ट्याक्टमै आउनुहुन्न,
कति भयो कन्ट्याक्टमा नआएको?
त्यस्तो 15-20 दिन भयो, 15-20 दिन।
15-20 दिन भयो। त्योभन्दा अगाडिसम्म चाहिँ सम्पर्कमै हुनुहुन्थ्यो?
हजुर,
के भन्नुहुन्थ्यो त सम्पर्क हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो?
एक हप्तापछि उडाउँछु अनि फेरि अब 15 दिनपछि उडाउँछु त्यहाँ त्यस्तो भन्नुभयो। अनि अहिले त केही अनलाइनमा चाहिँ देख्छु, मेसेज गर्दाखेरि केही रिप्लाई सिप्लाई केही गर्नुहुन्न, फोन गरे नि उठाउँदैन।
फोन पनि काटिदिनुहुन्छ, मोबाइलको नम्बरमा पनि।
मोबाइलमा पनि फोन गर्नुहुन्छ तपाईँले?
हजुर
कल गर्दाखेरि उठाउनुहुन्न उहाँले, फोन काट्नुहुन्छ।
हजुर।
पहिला चाहिँ उठाउनुहुन्थ्यो?
पहिला चाहिँ लो आउनु उसमा के अरे इमोमा कुरा गर्छु भनेर आउनुहुन्थ्यो।
अनि यत्रो 1-1.5 वर्ष हुन्जेलसम्म तपाईँ किन फेरि चुप्प लागेर बसिरहेको?
विश्वास लागेको होला नि त, समस्या मान्छे भएपछि समस्या हुन्छ। अनि कहिले स्पोन्सर जेलमा पऱ्यो भन्ने, कहिले के समस्या पऱ्यो भन्ने, अनि के अरे स्पोन्सर जेलबाट निस्किएको छैन, मेरो त पैसा उता डुबिया छ, तपाईँहरूको काम गर्छु भनेर, तपाईँको काम गर्छु भनेर उता अर्को मान्छेले दिए त्यो मान्छेले नै खाइदिने, सराम गरिदिनु भनेर पठाइदिने त्यो मान्छेले नै खाइदिने। अनि यस्तो भएर चाहिँ यस्तो भयो दिदी, तपाईँले उडाउँछु त्यस्तो मान्छे त होइन म, अरूको पैसा ठगेर खाने त्यस्तो त छैन भनेर भन्नुभयो।
कहाँको मान्छे उहाँ?
खै उदयपुरको भनेर सुनेको थिएँ मैले त।
अनि तपाईँले पर्सनल्ली त्यस्तो नजिकबाट चिनेको मान्छे पनि होइन? के विश्वासले दिनुभएको त अनि त्यत्रो हुँदै पैसा?
त्यो बहिनी जानुभयो होला नि त, अब फेरि मान्छेको छिटो विश्वास गर्ने बानी छ कि ममा, अलि राम्रोसँग बोल्यो भने होला नि त यो मान्छे त्यस्तो पैसा ठग्ने त्यस्तो त होइन होला, त्यस्तो लागेर।
त्यस्तो लागेर चाहिँ नि तपाईँले उ गर्नुभयो होइन?
हजुर। अनि कुरो गर्दाखेरि पनि अब यस्तो समस्या पऱ्यो दिदी भन्ने। अनि पछिदेखि त अस्तिदेखि त कति फोन गरेको फोन चाहिँ उठाउनुहुन्न, जति फोन गरे पनि 10-15 दिन फोन गरे पनि फोन चाहिँ काटेको काटेको गर्नुहुन्छ। अनि के भन्नुहुन्छ भने कति फोन गरेको मेरो अरू काम छैन, तपाईँहरूको फोन उठाएर बस्ने काम मात्रै हो मेरो भन्नुहुन्छ। त्यहाँपछि अहिले त कन्ट्याक्ट विहीन मान्छे चाहिँ अनलाइनमै देख्छु, इमोतिर उसमा के अरे वाट्सएपमा बोल्नु चाहिँ हुन्न।
ए ए ए ए ए वाट्सएपमा चाहिँ अनलाइनै हुनुहुन्छ उहाँलाई?
मैले भनेको थिएँ उहाँलाई फेरि तपाईँले यस्तो गर्ने भए म मिडियामा जान्छु भन्दाखेरि पनि चुप्प लाएर बस्नुहुन्छ। एकचोटि जानु नि त, जहाँ जानु मन लाग्छ जानु, मलाई केही फरक पर्दैन भन्नुहुन्छ।
ओके, उहाँलाई फोन लगाउन सकिन्छ वाट्सएपमा? तपाईँ सधैँ केमा कुरा गर्नुहुन्थ्यो, इमोमा कि वाट्सएपमा?
इमोमा
इमोमा कल गर्नुहोस् त, कल लगाउनुहोस् त।
मेरो त फोनै उठाउनुहुन्न, अनलाइनमा हुनुहुन्छ, फोन उठाउनुहुन्न।
उठाउनु फेरि गर्नु त एकपल्ट। उठाउनु भएन। अब के भन्न चाहनुहुन्छ त उहाँलाई? फोन गऱ्यौँ हामीले होइन, सम्पर्कमा आउनु भएन, अब के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
हजुर।
यो भिडियो त हेर्नुहुन्छ होला उहाँले।
खोइ अब मेरो पैसा चाहिँ अब नउडाउनु भए फिर्ता पठाइदिनु पऱ्यो होइन, त्यति हो, पैसा फिर्ता पठाउनु भए हुन्छ।
पैसा फिर्ता माग्ने कुरो चाहिँ भएको थिएन उहाँसँग तपाईँको?
भएको
अनि के भन्नुभएको थियो पैसा फिर्ता माग्दा चाहिँ?
पैसा फिर्ता दिन्छु तर तिनवटा मेडिकलको पैसा कटाएर दिन्छु भन्नुहुन्छ।
तिनवटा मेडिकल भनेको जस्तो बिच बिचमा तपाईँले मेडिकलहरू गर्नुभएको थियो,
तिनचोटि मेडिकल गर्न पठाएको उताबाट डेट पठाउँदै
अनि त्यो तपाईँले पैसा तिरेको कि उनीहरूले तिरेको?
हामीले पैसा उहाँले दिइसक्यो, अनि उहाँले चाहिँ मेडिकल डेट पठाइदिन्छ नेटमा मलाई, अनि त्यही हिसाबले चाहिँ काठमाडौँमा क्युबिसीमा गएर ऊ गरेको।
ए ए ए भने मतलब तपाईँले पैसा तिरेको होइन, उनीहरूले नै तिरेको।
त्यसमा त
त्यो ठिक छ त, मेडिकल गरेको तिनवटाको कटाए पनि त त्यो उनले कटाएर त पैसा त दिनु पऱ्यो नि त होइन त?
त्यही त त्यो मेडिकलको चाहिँ कसरी कटाउने, मेडिकल गर्न लाउने, भिसा प्रिन्ट नगरिदिने, उता भिसा प्रिन्ट गऱ्यो भने त तुरुन्त उडाउन मिल्छ अरे। भिसा प्रिन्टै नगर्ने, भिसा प्रिन्ट नगरेपछि त्यहाँ पैसा तिरेको हुँदैन नि त भिसा प्रिन्टको। त्यो भिसा प्रिन्ट गर्दाखेरि लाग्छ अरे त्यस्तै टिकट र भिसा प्रिन्ट गर्नलाई 3000 जति, कतारको 3000 कि 2000 त्यति लाग्छ अरे। अनि त्यही भएर त्यो चाहिँ गर्नुहुन्न। अनि यताबाट चाहिँ पैसा लिने, उडाउँछु भन्दै नउडाउने, त्यो मेडिकल डेट पठाइदिने, त्यो 3 चोटि पठाइदिने, क्युबिसी गर्न लाउने, त्यहाँपछि फेरि चुप्प लाएर बस्ने।
तपाईँलाई अब यो काम भइहाल्छ भनेर काठमाडौँ पनि बोलाउनु भयो उहाँले?
अस्ति नै योभन्दा 3-4 महिना अगाडि ल तपाईँ यो 14 तारिकमा फ्लाइट छ, काठमाडौँ गएर बस्नु भनेर पठाइदिएको।
त्यो बेला काम भएन होइन?
फेरि भिसा सक्यो अरे, ल घर फर्किनु, अब के अरे 10-15 दिनमा जसरी नै उडाइदिन्छु भनेर फेरि घर फर्काउनु भयो।
अनि त्यो तपाईँको मात्रै उसले त्यसरी पैसा ल्यायो हो कि अरूको पनि लिएछ कि के छ?
खोइ अरू
होइन त तपाईँसँग अरूले पनि उसँग गरेको थियो कि व्यवहार गरेको थियो कि अथवा विदेश जानको लागि?
मेरो मान्छेहरूले छैन।
अनि त्यो तपाईँभन्दा अगाडि गरेको मान्छेको चाहिँ भयो?
त्यो बहिनीको चाहिँ भएको,
त्यो बहिनीको चाहिँ भयो? अनि तपाईँको चाहिँ?
त्यो बहिनीले 3 महिनापछि काममा लाग्यो अरे। त्यो बहिनीले नै मैले सोधेको, अब के गर्ने, त्यो एजेन्टले पैसा दिन लाउनु भनेर भनेको, उसले पनि मेरो फोन उठाएन दिदी, अब जसरी हुन्छ तपाईँको पैसा उठाउने काम गर्नु, अब त्यो दाइले चाहिँ उडाउला जस्तो लागेन भनेर भनेको त्यसले नि।
अरूको पनि उहाँले त्यसरी गर्नु हुँदो रहेछ? उहाँ एजेन्टै हो कि तपाईँहरूको मात्रै गरे हो कि के रहेछ त्यो?
धेरै गर्छ अरे त्यहाँ, उता मान्छेहरू पनि कति बिजोग भएर अरे भनेर सुनेको थिएँ मैले।
धेरै उतै उता बाहिरै पनि?
यहाँबाट लाँदै काममा लगाइदिन्छु भने नलगाइदिने,
अनि उहाँ उतै बस्ने भइसकिसकेपछि त त्यो म्यानेजमेन्ट उहाँ गर्नुहुन्न रहेछ?
मतलबै छैन। उता यहाँबाट चाहिँ के भनेर लानुहुन्छ भने एकजनाको 3 लाख, त्यहाँ पुगिसकेपछि आइडी बनाएर दिने काम मेरो, काम खोजेर नदिएसम्म मैले खाना दिएर राख्ने भन्नुहुन्छ। उता लगेपछि चाहिँ कति मान्छेहरू यस्तो भएर अरे काम पनि नलगाइदिने। मैले त्यो मेरो बुढोलाई चाहिँ उडाउनु भएको थियो, मेरो बुढोलाई चाहिँ के गर्यो भने पैसा त्यहाँ आफन्तहरूसँग माग्दै, अब काममा नेपाली मान्छेहरूले भन्छ अरे काममा लगाइदिन्छु, 500 रुपियाँ पैसा दियो यहाँको कतारको भन्छ अरे, 500 रुपियाँ पैसा खायो, एक ठाउँमा काममा लगाइदिन्छ अरे, त्यो ठाउँबाट भोलिपल्ट निकालेर ल हामीलाई चाहिँदैन भनेर फर्काइदिन्छ अरे। त्यो पैसा 500 चाहिँ खाएको खाएकै, फेरि अर्को ठाउँमा काम खोज्नु पऱ्यो, अर्कोले दिनु पऱ्यो। काम कन्फर्म भएको छैन, भिसा चेन्ज केही भएको छैन, आइडी बनाएको छैन, अनि पैसा चाहिँ खाँदै काममा लगाइदिने भन्ने, एक दिनको लागि 500 कसले तिर्न सक्ने, पैसा पनि नदिने रे काम गरेको नि।
ए भनेपछि एकजना बराबर 3 लाख रुपियाँ लाग्छ भनेर उहाँले कारोबार। अनि तपाईँले चाहिँ कसरी फेरि 5.5 पाँच दिनु पर्यो?
हजुर, दुईजनाको भन्दा बुढो बुढीको भन्दा।
ए श्रीमानको पनि गरेको तपाईँले?
हजुर,
श्रीमानलाई चाहिँ उहाँले नै उडाउनु भएको?
उडाउनु भयो। उता गएर काम चाहिँ खोजेर दिनु भएन। काम खोज्न जाने बेला पनि त्यहाँतिर आफन्तहरूले भन्न मैले यहाँबाट पैसा दिनु, अब बिजोग भएर यताउति काम खोजेर हिँड्नलाई फेरि पैसा काममा लगाइदिने मान्छेले 500 रुपियाँ पैसा दिनुपर्ने, 500 पैसा नदिएसम्म काममा नलगाइदिने। अनि त्यस्तो गर्ने रे, कामबाट नै फर्काइदिने। 2-3 दिन काम गऱ्यो, त्यहाँबाट फर्काइदिनु रे त्यहाँको म्यानेजरले, फर्काइदिएपछि त्यो पैसा नि फिर्ता नपाउने फेरि।
अनि तपाईँको श्रीमानलाई त उडाएर रहेछ त, तपाईँलाई चाहिँ किन नउडाएको त फेरि?
हजुर, त्यही त, अब श्रीमानले उडाउनु भएको छ, अब त्यही भएर चाहिँ 5,40,000मा मलाई 3 लाख चाहिँ फिर्ता चाहियो। उता पुगेर नै यहाँ मिलन खड्काजीलाई चाहिँ मेरो बुढोले त्यहाँको कतारको 500 पनि दिनुभएको आइडी बनाउनुलाई। आइडी त उहाँले बनाउँछु भनेर लानुभएको थियो नि त यहाँबाट, आइडी पनि बनाइदिनु भएन। अनि त्यही भएर अनि 2-3 लाख पैसा
अनि त्यसो भए त श्रीमानको 3 लाख रुपियाँ चाहिँ कटाएर दिनु पर्यो तपाईँको?
श्रीमानको आइडी।
होइन, श्रीमानलाई उडाएपछि त 3 लाख रुपियाँ त कटाउनु पर्यो नि त होइन?
हजुर, त्यही त आइडी बनाइदिनु भएन, अनि त्यहाँ पनि 500 रेल लिनु भयो नि त। अनि त्यही भएर चाहिँ मलाई 3 लाख चाहिन्छ।
ए तपाईँको हिसाब चाहिँ अब 3 लाख।
हजुर, 3 लाख चाहिन्छ।
अनि यो हिसाबहरू चाहिँ तपाईँले अस्ति कुरा हुँदासम्म गर्नुभयो कि भएन उहाँसँग?
मैले भनेको कतिचोटि पैसा फिर्ता दिन्छु, तिम्रो मेडिकलको पैसा चाहिँ कटाएर दिन्छु भन्ने, त्यस्तो भन्ने, फेरि दिने चाहिँ होइन।
अनि भन्दा के भन्नुभयो त उहाँले?
पछि फेरि मान्छे सब खोइ थाहा भएन।
मेडिकलको कति लिएको थियो एकपल्ट गर्दा? कति कटाउँछु भनेर भनेको थियो त अनि सोध्नु भएन त्यो बेलामा?
500 रे, 500 रेल।
500 एकपल्टको? एकपल्टको?
हजुर,
अनि एकपल्टको 500 भनेको नेपाली 500 होइन?
कतारको 500 रेल, 17,500 भने कि कति।
कति कतारको? ए 3 पल्टको कटाएर गर्छु भनेर भनेको थियो?
हजुर, अनि उहाँले 3 रुपियाँ ब्याजको पैसा दिएको, त्यो उहाँले दिएको पैसाले 7-8 लाख पुगिसक्यो ब्याज। त्यस्तो गरिदिने होइन, ब्याज र त्यो साउ गरेर 1 वर्ष भइसक्यो पैसा दिएको, 3 रुपियाँको हिसाबले त्यत्रो ऋण भइसक्यो।
ब्याजै 7-8 लाख पुग्यो साउ गरेर।
15 दिनमा पठाउँछु, 20 दिनमा पठाउँछु, उडाइदिन्छु भन्दा भन्दै यत्रो टाइम 1 वर्ष 3 महिना भयो।
अनि श्रीमानलाई चाहिँ कहिले उडाउनु भएको उहाँले? श्रीमान त जानुभएछ त फेरि, तपाईँको चाहिँ के भएर नभएको त नि?
उहाँले भिसा प्रिन्ट नगरिदिनु भएको, भिसा प्रिन्ट र श्रम नगरिदिनु भएको।
त्यही त, तपाईँको चाहिँ किन नगरिदिएको त? तपाईँको श्रीमानको गरिदियो भनेपछि तपाईँको चाहिँ नगर्ने भन्ने कुरा हुन्छ?
खोइ एकजनाले उडायो, अब त्यसैमा पैसा उ गर्न खोज्नु भयो कि
त्यही त, अनि त्यो कुराहरू त तपाईँहरूले क्लियर गर्नुपर्छ नि त नि।
गरेको पैसा फिर्ता दिन्छु भनेको, कि पैसा फिर्ता दिन्छु कि उडाउँछु भनेको, उडाउनु भएन।
अनि कति दिन्छु भन्नुभएको थियो?
तर अहिलेसम्म उडायो भने मिल्छ होला, भिसा छ होला यो साउन मसान्तसम्म।
तपाईँ चाहिँ के खास अब उहाँबाट चाहिँ पैसै फिर्ता पाउनुपर्छ भन्ने हो कि होइन मलाई उडाइदियो भने पनि हुन्छ भन्ने हो कि के हो?
उडाइदिनु भए नै हुन्छ।
उडाइदियो भन्ने नि हुन्छ भन्ने कुरा हो।
कि उडाइदिनु पर्यो कि भने पैसा फिर्ता हुनु पर्यो,
अस्ति लास्टसम्म चाहिँ उहाँले उडाइदिन्छु नै भनेर भन्नुभएको थियो।
उडाइदिन्छु भन्नुभयो।
अनि अहिले चाहिँ कसरी एक्कासी फेरि सम्पर्क विहीन हुनुभयो त?
पछिदेखि त अस्ति नै पनि कति दिनपछि फोन नगर्नु मलाई, यहाँ डिस्टर्ब नगर्नु, म आफै काम गर्छु त्यति मात्रै भन्ने म्यासेज छोडिदिने। अनि पछिदेखि त म्यासेज हेर्ने, रिप्लाई पनि नगर्ने।
अरूको चाहिँ गरिराख्नु भएको छ अहिले?
खोइ थाहा भएन कति छ अरे त्यहाँ त काम नपाएर बसेर।
उहाँले नै लगेको?
कहिले रुमबाट बाहिर निकालिदिनु रे, रुमको पैसा तिरेन भनेर, कहिले के गर्ने, त्यस्तो बिजोग भएर अरे। भए पनि मैले चाहिँ आफन्तहरू छ, उडाइदिनु भयो भने मेरो आफन्तले नै काम लगाइदिनु
तपाईँको श्रीमानलाई चाहिँ उहाँ लगेर जे जे भनेको थियो त्यो त गरिदिनु भएछ?
गर्नु भएन नि त, काममा पनि लगाइदिनु भएन, आफन्तले नै लगाइदिएको अहिले। एक हप्ता, हजुर एक हप्ता जति भयो।
काम गरिराख्नु भएको छ अहिले? ए, उहाँले बोलेको वचनहरू चाहिँ पुरा गर्नु भएन, पुर्याउनु चाहिँ उहाँ पुर्याउनु भयो।
पुऱ्याउनु भएन, त्यो उडाउने मात्रै। अनि रासन पानी पनि मेरो आफ्नो मान्छेहरूले पुऱ्याइरहनु भएको छ।
अनि उहाँलाई भेटेर अनि त्यसो भए त माग्दा भइहाल्यो त, तपाईँको श्रीमान पनि त उतै हुनुहुँदो रहेछ त अनि।
अनि उता गएर माग्नु हुँदाखेरि त यस्तो भन्ने रे, त्यहाँ अब मेरो फ्यामिली भएको ठाउँमा, मेरो बुढी भएको ठाउँमा चाहिँ यसरी छिर्न आउने भन्ने के के भन्ने रे। अनि त्यहाँको उहाँको अब मिसेसले पनि त्यस्तै कुरो गर्नुहुन्छ अरे,
भनेपछि त उहाँहरू
म आइमाई मान्छे भएको ठाउँमा यसरी आउने,
हस्बेन्ड वाइफै उतै हुनुहुन्छ उहाँहरूको? बुझिनँ।
त्यसो हो कि गर्लफ्रेन्ड हो हुनुहुन्छ अरे।
त्यो सँगै छ अरे छन चाहिँ? ए, छोरी मान्छेसँगै बस्नुहुन्छ अरे?
हजुर।
उहाँहरूले चाहिँ नि तपाईँको श्रीमान जाँदाखेरि चाहिँ के भन्यो अरे?
अनि केटा मान्छे यसरी चाहिँ के अरे यसरी फ्यामिली भएको ठाउँमा चाहिँ यसरी आउन पाउँदैन, मिल्दैन, यस्तो यस्तो अब नराम्रो हिसाबले चाहिँ आयो भन्ने जस्तो व्यवहार गर्ने रे। अनि त्यस्तो बोल्नुहुन्छ अरे। अनि त्यतिखेर एउटा म्यासेज पनि त्यो बहिनीले, त्यो हामीभन्दा अगाडि उठ्ने बहिनीले म्यासेज पठाएर चाहिँ एक दिन त्यहीँनिर पुग्यो अरे। अब पानी पनि अब आफ्नो त्यो लेबर क्याम्पमा राख्ने ठाउँमा त्यो पानी नै छैन अरे कि, मिठो खान नपाउने। अनि त्यहाँ चाहिँ त्यो उसको फिल्टरको पानी छ भनेर अब आफ्नै एजेन्ट हो अनि आफ्नै दाजुभाइ जस्तो पनि नेपाली भनेर छिर्न गएर पानी खाएको अरे। अनि म बोरामा प्याक गरेर पठाइदिन्छु, खुट्टो सुट्टो काटेर के के भनेर म्यासेज पनि यहीँ छ उहाँको। त्यसो भने त्यो बहिनीले पठाएर चाहिँ तिम्रो भेना यसरी मेरो रुममा चाहिँ छिर्न आयो, मेरो यसरी बुढी भएको ठाउँमा म हात खुट्टा काटेर चाहिँ मैले प्याक गरेर पठाइदिन्छु नेपालमा छ।
त्यो म्यासेज छ?
दिदीलाई भन एकपटक, त्यसलाई सम्झ, नभए म प्याक गरिदिन्छु बहिनी त्यसलाई फेरि ब्ल्याक ग्रुप हानिदिएर पठाइदिन्छु, जे गर्छ गरोस्। डुबेकै हो पैसा डुबोस्। कहिले के भनेको छ, कहिले के भनेको छ, अघि मुख छाडेर अरे।
अनि किन त्यो तपाईँको श्रीमानले त्यहाँभित्र गएर केही गलत गर्नुभयो र?
आहा, त्यो दिन त पानी मात्रै खानुभयो अरे, पानी खाएको आफ्नै नेपाली दाजुभाइ जस्तो, अनि आफ्नै एजेन्ट पनि हो। अनि त्यही भएर म पानी खान गएको। बुढोलाई त मैले यो म्यासेज पनि पठाएको छैन, त्यो बहिनी चाहिँ मलाई पठाएको थियो, फेरि रिसाउनुहुन्छ भनेर मैले नपठाइदिएँ।
कुन बहिनीलाई चाहिँ पठाएको म्यासेज चाहिँ?
यो वाङसल भन्ने बहिनी त्यही एजेन्टले उडाएको हामीभन्दा अगाडि, त्यो बहिनी चाहिँ गइरहेको देखेर मैले बुढोलाई नै पठाइदिएको।
त्यो बहिनी चाहिँ कसको, तपाईँको चिनेको मान्छे हो?
हजुर, बहिनीहरू पर्छ यता रतनपुरको।
अनि उहाँसँग भनेर अनि त्यस पछाडि यो पैसा माग्दिनँ भन्न पनि त सक्नुहुन्छ नि तपाईँले, होइन?
भनेको कति
अनि के त्यो बहिनीलाई चाहिँ के भन्छ अरे त्यसले?
फोनै उठाउँदैन अहिले त, मेरो नि नउठाउने त, उसको नि नउठाउने।
बहिनीको पनि? अब यो भिडियो हेर्दै हुनुहुन्छ उहाँले भने के भन्नुहुन्छ त? यता हेरेर भन्नु त, के भन्नुहुन्छ उहाँलाई?
के मलाई उडाउनु पर्यो, यो भिसा नसकिँदै भिसा प्रिन्ट गरेर श्रम गरेर उडाउनु सक्नुहुन्न भने मेरो पैसा फिर्ता चाहियो,
ओके, हुन्छ।
त्यति हो।
अब हामीले कोसिस गरेको उहाँलाई सम्पर्क गर्ने, उहाँको फोन उठेन होइन, रिसिभ भएन। अझै पनि उहाँलाई अब केही कुरा भन्नु छ भने उहाँ हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ, उहाँको कुरा पनि हामी जस्ता तस्तै राख्नेछौँ।
हजुर।
तपाईँहरूको हिसाब किताब के हो, चाँडो जति सक्दो चाँडो आएर चाहिँ यो क्लियर गर्नुहुन हामी पनि अनुरोध गर्न चाहन्छौँ है। हुन्छ, हस् ल।